है त, हस्। जनताको कुरा सुनेपछि दिन्छु। रवि लामिछानेको दुईटा पासपोर्ट छ, फेरि आज आएर किन आरोप लगाइस् भनेर भन्नु होला। प्रचण्ड, ओली र देउवाको शैली मनपर्ने मान्छेलाई मुकुल ढकालको शैली बालपना लाग्न सक्छ, लागोस्, मलाई मतलब छैन। डिपी अर्याल सरले केसम्म गर्नुभएको छ भन्दाखेरि कोही साथीहरूले दिएको पैसालाई पार्टीमा जम्मा नगरिकन त्यो पैसा सिधै आफ्नो खल्तीमा राख्ने कामसम्म गर्नुभएको छ। आजको रवि लामिछानेलाई प्रचण्डको शैली मनपर्छ, आजको रवि लामिछानेलाई कता न कता ओलीको शैली मनपर्छ र अझै पनि देउवाको सरकार बन्ला कि 76-3 को सरकार बन्ला कि र कतै टुसुक्क पाराले सरकारमा जान पाइहाल्ला कि भनेर अझैसम्म पनि उहाँ सरकारमा टाँसिराख्नु भएको छ। भनेपछि उहाँलाई कता न कता देउवाको शैली पनि कता न कता चित्त बुझ्छ। मेरो शैलीको बारेमा धेरै प्रश्नहरू उठ्यो, बच्चा छ, बालपन भयो, बालट भयो, कार्यशैली मिलेन, यावत कुराहरू उठे। अब कुरो के हो भन्दाखेरि मैले त भनिरहेको छु, लाइभ गरौँ, कसको शैली कस्तो छ थाहा भइहाल्छ नि। बन्द कोठामा मुकुल बच्चा देखियो भन्ने आरोप किन लगाउनु पर्यो? लाइभ गरौँ, लाइभ गरिसकेपछि को कति पानीमा छ त्यहाँ देखिहाल्छ भन्दाखेरि उहाँहरूले एउटा बन्द कोठाभित्र एउटा नियोजित रूपमा म माथि मेरो सार्वजनिक छविमाथि प्रहार हुने प्रकारले आरोप लगाउनु भयो निश्चित रूपमा। र यो कुरा गर्दै गर्दाखेरि पार्टी सङ्गठनभित्र मेरोभन्दा बढी शैली कसैको शैलीमाथि प्रश्न गरेको छ भने म आज व्यक्तिगत भएको होइन, उहाँहरूले म माथि लागेको व्यक्तिगत लान्छनाको कारणले गर्दाखेरि मैले केही व्यक्तिगत अलिकति भइदिन खोजेको मात्र हो। र सबैभन्दा बढी शैलीको कसैलाई आरोप छ भने त्यो दीपक बोराको शैली हो। समीक्षा बैठकमा पनि पटक पटक दीपक बोराको शैलीमाथि लागेको छ र तमाम पार्टीका सदस्यहरू जो जो हुनुहुन्छ उहाँहरूलाई अनुरोध गर्न चाहे, तपाईँहरूले भनेको हो वा होइन या तपाईँहरूलाई चित्त बुझेको हो वा होइन र मलाई पटक पटक त्यो कुरा गरेको हो वा होइन, त्यो कुराहरू तपाईँहरूले निर्धारण गरिदिनुहोस्। आज मेरो शैलीमाथि प्रश्न गर्दाखेरि तपाईँहरूले साथीहरूले आएर भन्नुभएको छ, एकजना मान्छे अलिकति सफ्ट हुँदाखेरि अर्को मान्छे अलिकति रुखो भइदिनु पर्छ। महामन्त्रीज्यू तपाईँ रुखो भइदिनु, तपाईँ सत्य नै भनिदिनु, जे सत्य हो त्यही भनिदिनु, जे गलत हो त्यही भनिदिनु, तपाईँ परिवर्तन नहुनुहोस् भनेर मलाई पार्टीका साथीहरू आएर मलाई बारम्बार उहाँहरूले गर्नुभएको छ, परिवर्तन नहुनुहोस्, यो शैली पार्टी जोगाउन लागि आवश्यक छ भनेर बारम्बार उहाँहरूले मलाई आग्रह गर्नुभएको छ, अनुरोध गर्नुभएको छ। र यो क्रममा 19 गतेको बैठकमा सबैभन्दा सुरुमा पार्टी सभापति रवि लामिछानेले, उहाँ रवि लामिछानेले के गर्नुभयो भन्दाखेरि खबरदार, कोही पनि मान्छे लाइभको विपक्षमा ओर्लेलास्, म देखाउँछु, तैँले लाइभको पक्षमा ओर्लेलास्, मुकुलको पक्षमा ओर्लास्, मैले देखाउँछु, तर तिमीहरू आफ्नो निर्णय गर है, के फरक पर्दैन है भन्ने प्रकारले म चाहिँ लाइभको विपक्षमा छु है, आफ्नो प्रकारले निर्णय गर भनेर त्यस प्रकारले उहाँ उपस्थित हुनुभयो। र त्यो बैठकभन्दा अगाडि पनि पार्टीभित्र साना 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 बैठक गरेर लाइभको विपक्षमा उतार्नको लागि उहाँले त्यति बेला पहिले माहौल बनाइसक्नु भएको थियो। र त्यो माहौल बनाइसकेपछि उहाँले आएर केन्द्रीय समितिको कुरा गर्नुभयो र त्यो केन्द्रीय समिति जहाँ रवि लामिछानेले तोकेर बनाएका व्यक्तिहरू केन्द्रीय समिति सदस्य छन् र त्यो व्यक्तिलाई तोकेर उहाँबाट पन्चिन खोज्नुभयो। तपाईँहरूलाई पनि थाहा छ, यदि लाइभ गर्ने भएको भए रवि लामिछानेको वास्तविक इच्छा र चाहना लाइभ गर्नेमा थियो भने त्यो कसैले रोकेर रोकिनेवाला थिएन, तर पनि उहाँले त्यस प्रकारको कुराहरू गर्नुभयो। र त्यसपछि के भयो भन्दाखेरि घटनाक्रममा मैले लाइभ यदि नगर्ने हो भने कालो टेप लगाएर विरोध गर्छु भन्ने कुराहरू गरे र त्यति बेला उहाँहरूले यसलाई महामन्त्रीलाई जसरी भए पनि बालट छ, बच्चा छ, अव्यवहारिक छ, अस्वाभाविक छ, अराजक छ भन्ने कुरा उहाँहरूलाई भन्नु थियो। त्यो कुराहरू उहाँहरूलाई पुष्टि गर्नको लागि केही तत्त्व चाहिएको थियो। त्यस कारणले गर्दाखेरि उहाँहरूले के गर्नुभयो, बैठकलाई स्थगित गर्नुको साटो बैठकलाई स्थगित गरेर महामन्त्रीसँग केही वार्ता बसौँ, एक घन्टा कुरा गरौँ, महामन्त्रीका कुरा के छन्, के कुरा चित्त बुझेको छैन, त्यो कुराहरू उहाँहरूले गर्नु भएन। र त्यो कुराहरू नगरेर जसरी बैठक सञ्चालनको प्रक्रियामा उहाँहरू अगाडि बढ्नुभयो त्यसमा सिङ्गो केन्द्रीय समिति र पार्टी सभापति रवि लामिछाने दोषी हुनुहुन्छ। कालो टेप लगाउने कुरामा म दोषी भयो होला, मैले त्यसो गर्नुहुन्थ्यो वा हुँदैन थियो त्यो प्रश्न होला, म आफ्नो भागको जिम्मेवारी लिन तयार छु। तर त्यति बेला बैठक सञ्चालन गर्नु पनि आफैमा एउटा अपरिपक्व राजनीति हो। किनभने म नाङ्गो नाचेँ भन्ने कुरा गर्दै हुनुहुन्छ, तर त्यो नाङ्गो नाच कसले देखायो भन्दाखेरि केन्द्रीय समितिको सदस्यले देखाउनु भयो, पार्टी सभापति रवि लामिछानेले देखाउनु भयो र के कुरा गर्दाखेरि कस्तो खालको कुरा मिडियामा भाष्य बन्छ भन्ने कुराको उहाँ आफैले भन्नुभएको छ, म मिडियाको हेडमास्टर हो र मिडियाको हेडमास्टरलाई सबै कुराहरू थाहा छ। उहाँले यदि त्यो दिन केन्द्रीय समितिको बैठक स्थगित गरेर मसँग केही कुराहरू वार्ता गर्ने प्रयास गर्नुभएको भए केही कुराहरू हुन्थ्यो। साथीहरूलाई कहिलेकाहीँ लाग्न सक्छ पार्टी सभापति रवि लामिछानेसँग मैले कुरा गरिनँ भनेर। मैले उहाँसँग पटक पटक कुरा गर्न चाहेँ, तर पटक पटक कुरा गर्न चाहँदा चाहँदै पनि उहाँले मसँग कुरा गर्नु भएन। मसँग मोबाइलमा मेसेजहरू छ सबै कुराहरू, र उहाँलाई मैले भने घर आउनुहोस् एकपटक भाइको, तपाईँ प्रचण्डको घर जान मिल्छ, ओलीको घर जान मिल्छ, देउवाको घर जान मिल्छ, मुकुल ढकाल यदि भाइ मान्नुहुन्छ भने पनि आउन मिल्छ, महामन्त्री मान्नुहुन्छ भने पनि आउन मिल्छ, आउनुहोस् कुरा गरौँ, पार्टीलाई जोगाएर लगाउँ भनेर मैले प्रस्ताव गर्दा गर्दै उहाँ आउनु भएन। उहाँ आउनु भएन र त्यो उहाँ मात्रै होइन, कोही पनि त्यसरी आउनु भएन र सानो सानो बैठक गर्दै गर्दै कसरी चाहिँ के प्लानिङ गर्ने भनेर तरिकाले उहाँहरू अगाडि बढ्नुभयो। साथीहरूलाई म एउटा कुरा ध्यान आकर्षण गराउन चाहन्छु। बुधबार मैले मिडियामा केही अंश दिएको, प्रतिवेदनको केही अंश दिएपछि त्यति बेला जमाजमी मैले दिएको तीनवटा कुरा थियो। पहिलो कुरा मलाई महामन्त्रीबाट यो प्रतिवेदनसँग निकाल्न सक्छन् भन्ने कुरा थियो। दोस्रो कुरा मैले बालेनसँग मिल्नुपर्छ भन्ने कुरा थियो र त्यसपछि पार्टी सभापतिसँग बसेको थिएँ र पार्टी सभापतिसँग बस्दै गर्दाखेरि मैले म यो कुराहरू बोल्छु अब भन्दाखेरि त्यसपछि मैले असक्षम सरकारको अक्षम मन्त्रीहरूको पार्टीले जिम्मा लिँदैन भन्ने लाइन बोल्दाखेरि उहाँले यो लाइन नबोलिदेऊ प्लिज भन्नुभएको कारणले गर्दाखेरि मैले त्यो लाइन बोलिनँ, बाँकी रहेको कुराहरू अन्डरस्ट्यान्डिङमै बोलेको थिएँ। उहाँको दुईवटा पासपोर्ट हुँदाखेरि अब उहाँ एउटा आम नेपालीको सरहले विदेश जानुभयो। विदेश जाँदाखेरि कतिपय विधि पद्धति प्रक्रियाको कुरा जान्नु भएन, नजानेको कारणले गर्दाखेरि दुईवटा पासपोर्ट हुन पुग्यो। कानुनी रूपमा गल्ती गर्नुभयो तर राजनीतिक रूपमा गल्ती छैन, यो मान्छेलाई जोगाउनुपर्छ भन्ने तरिकाले म लागेँ। तर आज उहाँ आफै विधि पद्धति र प्रक्रियालाई प्रधान मान्नुहुन्छ भने भर्खरै मात्र सर्वोच्च अदालतले गत बिहिबार एउटा फैसला गरेको छ। सर्वोच्च अदालतले के फैसला गरेको छ भन्दाखेरि सर्वोच्च अदालतले बिहिबार निलम्बनको बारेमा मात्र फरक राय सुनाएको। एउटा कुराहरू तपाईँहरू सबैजनाले बुझ्नुपर्छ। बिहिबार सर्वोच्च अदालतको दुईजना न्यायाधीशको बेन्चमा उहाँको सहकारी सम्बन्धीको मुद्दा परेको थियो र सहकारी सम्बन्धीको मुद्दामा श्रीमान सपना प्रधान मल्ल र सारङ्ग सुवेदी जो श्रीमानहरू हुनुहुन्छ उहाँहरूको राय, एउटा राय के थियो भन्दाखेरि चाहिँ अनुसन्धान गर्नुपर्छ, रवि लामिछानेमाथि अनुसन्धान गर्नुपर्छ, सहकारी ठगी प्रकरणमा अनुसन्धान गर्नुपर्छ भनेर सर्वोच्च अदालतले यही बिहिबार फैसला गरेको छ। उहाँहरूको राय कहाँ बाजेको हो भन्दाखेरि सपना प्रधान श्रीमानले के भन्नुभयो भन्दाखेरि यो व्यक्तिको नैतिकताको कुरा हो, व्यक्तिको नैतिक चरित्रको कुरा हो, त्यस कारणले गृहमन्त्रीबाट राजीनामा दिने या नदिने उहाँको नैतिकतालाई छोडिदिउँ भन्नुभयो। तर सुवेदी श्रीमानले के भन्नुभयो भन्दाखेरि चाहिँ होइन, राजीनामा दिनै पर्छ भन्नुभयो। यो रायमा मात्र फरक भएको र यसमा म एउटा समाचार, रवि लामिछाने सहकारी ठगमा संलग्न छ वा छैन त्यसका लागि पार्टीभित्रबाट स्वतन्त्र उच्चस्तरीय छानबिन समिति गठन हुनु पर्यो र त्यो छानबिन समितिमा जो स्वतन्त्र व्यक्तिहरू हुन्छ त्यो रवि लामिछानेको पकेटबाट होइन, लाइभ माध्यमबाट जसरी राजदूत छनौटको प्रक्रिया हामीले निर्धारण गरेका थियौँ त्यस्तै प्रक्रिया निर्धारण गरेर एकदमै स्वतन्त्र व्यक्तिहरूलाई हामीले छानबिन समितिमा राख्नु पर्यो र पार्टीले अबको दिनमा के धारणा बनाउने, यदि उहाँ दोषी हुनुहुन्छ भने के गर्ने, पार्टीलाई पनि सल्लाह चाहिन्छ, पार्टीलाई पनि सुझाव चाहिन्छ र पार्टीले पनि आफ्नो धारणा राख्न पाउनुपर्छ। हिजोको दिनमा कतिपय साथीहरूले अब यो पछि रवि लामिछाने क्लबको बैठक बस्छ र त्यसपछि उहाँहरूले भन्नुहुन्छ, म सिकाइदिन्छु उहाँहरूलाई, किनभने बेला बेला मुकुल खड्केला उहाँहरूलाई कारवाही गर्नलाई सोध्नु भएको त फोन गरेर फेरि के गर्ने हो यसमा बोल्दैन भनेर पनि सोध्नु होला। त्यस कारणले गर्दाखेरि मैले अहिले नै भन्दैछु, उहाँहरूले दिन सक्ने जुन प्रतिक्रिया छ त्यो भनेको अब उहाँको काङ्ग्रेसको बोलीसँग बोली मिल्यो भन्नु होला, तर साथीहरू मैले काङ्ग्रेसको बोलीसँग बोली मिलाएको होइन। यो कुरा सर्वोच्च अदालतको, सम्मानित सर्वोच्च अदालतको फैसलापछिको कुरा मेरो कुराहरू हो, परिवर्तन भएका हुन्। जब तथ्य परिवर्तन हुन्छ तब कुराहरू पनि परिवर्तन हुन्छन् र पछिल्लो पटक उहाँले भनिरहेको उहाँको विरुद्ध जुन जाहेरीदेखि लिएर केही पनि परेको छैन जुन उहाँले भन्नुहुन्थ्यो त्यो सम्मानित सर्वोच्च अदालतले गलत साबित गरिसकेको कारणले गर्दाखेरि अब उहाँ विरुद्ध छानबिन समिति गठन हुनुपर्छ। संसदको छानबिन समितिले पुग्दैन, पार्टीभित्र पनि पार्टीको केन्द्रीय समितिले तत्काल, राष्ट्रिय स्वतन्त्र पार्टीले तत्काल रवि लामिछाने उप स्वतन्त्र छानबिन समिति गठन गर्नुपर्छ। र त्यो मात्र होइन, पासपोर्टको सवालमा पनि स्वतन्त्र छानबिन समिति गठन गर्नुपर्छ। किन भनिरहेको छु पासपोर्टको सवालमा भन्दाखेरि पासपोर्टको सवालमा यदि उहाँलाई दोषी ठहर गरेको खण्डमा उहाँले कहिले पनि चुनाव लड्न नपाउने कानुनी प्रावधान छ र कहिले पनि चुनाव लड्न नपाउने कानुनी प्रावधान रहेको कारणले गर्दाखेरि पार्टीको जीवनसँग महत्त्वपूर्ण पक्ष रहेको कारणले गर्दाखेरि, पार्टी जोगाउने या नजोगाउने पक्षसँग जोडिएको कारणले गर्दाखेरि पनि पार्टीसँग जोडिएका तमाम तलका साथीहरूसँग जोडिएको, उहाँहरूको जीवनसँग जोडिएको कुरा भएको कारणले गर्दाखेरि पासपोर्ट प्रकरणका सन्दर्भमा पनि उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्छ। र यो सँगै राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएको पहिलो दिन तपाईँले असार 7 गते राष्ट्रिय सभागृहमा तपाईँले हेर्नुभयो भने आर्थिक पारदर्शिताको कुरा गरिएको छ। प्रत्येक महिना महिना या 3-3 महिनामा त्यसरी आर्थिक पारदर्शिताको कुरा लेख्ने भनेर लेखेको छ। किनभने बुद्धि जुन त्यो कन्टेन्ट मैले लेखेँ तर त व्यवहारमा उतार्ने बेलामा डिपी अर्याल सरले जुन उतार देखाउनु पर्थ्यो त्यो देखाउन सक्नु भएन। र आर्थिक मैले बारम्बार भित्र बैठकमा होस् अनौपचारिक रूपमा होस् बारम्बार मैले आग्रह गरेँ आर्थिक हिसाब किताब क्लियर गरिदिनु पर्यो। उहाँले ऋण छ भन्नुहुन्थ्यो र मैले त्यसमा पनि उहाँहरूलाई गरेँ राजनीतिक दल समितिको ऐनले केन्द्रीय समितिको निर्णय बिना ऋण लिन पाइँदैन भन्ने कुरा पनि मैले बारम्बार उहाँहरूलाई मैले त्यो कुरा जानकारी गराएँ। तर पनि अब पार्टी चलाइरहेको छ के छ यसमा नबोल भन्नुहुन्थ्यो। बेला बेलामा यो कुराहरूले पार्टीलाई अप्ठ्यारो पर्दै हुँदैन थियो भन्ने कुराहरू थियो, पार्टीको पदीय मर्यादाको कुराहरू थियो। त्यो कारणले गर्दाखेरि मैले कतिपय कुराहरू म जानाजान चुप लागेर बस्नुपर्ने स्थिति आयो। डिपी अर्याल सरले केसम्म गर्नुभएको छ भन्दाखेरि कोही साथीहरूले दिएको पैसालाई पार्टीमा जम्मा नगरिकन त्यो पैसा सिधै आफ्नो खल्तीमा राख्ने कामसम्म गर्नुभएको छ। र यो कुरा 2 हप्ता अगाडि मात्र पनि भएको छ। ऋण तिर्नुपर्छ भनेर जानुभयो, किनभने त्यो ऋण यदि थियो भने पनि पहिला सबभन्दा सुरुमा ऋण त लिनै पाइँदैन, ऋण लिन नपाउँदै नपाउँदै पनि उहाँले ऋणको बहानामा त्यसरी जम्मा भएका कुराहरू लानुभएको छ। र आज तमाम साथीहरूलाई भन्न चाहन्छु, सम्पत्ति विवरण सार्वजनिक गर्नका लागि मैले बारम्बार आग्रह गरेँ। यो कुरामा लगभग लगभग आजभन्दा धेरै महिना अगाडि एउटा केन्द्रीय समिति बैठकमा सामान्य भनाभन पनि भयो र त्यसपछि पार्टी सभापतिको डेस्कमा राख्ने भन्नेसम्म कुराहरू भयो। मेरो कुरा के हो भन्दाखेरि रेट्रोस्पेक्टिभ कुराहरू, अब आउने कुराहरू अब सांसदले गर्छन् या गर्दैनन्, अब गर्नुपर्छ कि पर्दैन थाहा छैन, तर हिजोको विधानमा टेकेका सांसदहरूले सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्छ, पारदर्शी हुनुपर्छ र त्यसरी सम्पत्ति विवरण सार्वजनिक गर्नको लागि म विनम्रतापूर्वक आग्रह गर्छु। मेरो सम्पत्ति विवरण पनि पार्टीको उसमा लाएर राखिएको छ, म त्यति बेला सार्वजनिक गरिदिन्छु भन्दाखेरि पनि सभापति नगर अरू केन्द्रीय समिति सदस्यलाई गाह्रो पर्छ, सांसदलाई गाह्रो पर्छ भनेको कारणले मैले गरिनँ। तर मेरो सम्पत्ति विवरणको बारेमा पार्टी कार्यालयमा सुरक्षित छ, उहाँहरूले सार्वजनिक गरिदिए हुन्छ।